अध्यक्षज्यू, तपाईँको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जनतालाई साँची राखेर तपाईँ बल गर्नुहोस्। हामीसँग बाटो अप्ठ्यारो छ, बाटो बालेनको जस्तो हाम्रो अगाडि छैन होला। तपाईँले चलाएको गाडी होसपूर्वक चलाउनुहोस्। गाडी कतै चिप्लिन खोज्यो भने ओठ लाउनु, म पनि आइपुगेको छु अब ओठ लाउन। त्यही सत्ताको सञ्चालनको कम्पनले देशको राजनीति हल्लाउँदै हर्क साम्पाङलाई बोकेर हामी सिंहदरबारको सिंहसानमा लगेर राख्नेछौँ। एसियन हाइवेमा हामीले हाम्रा श्रमदाताहरूले सेतो टी-सर्ट लगाएर एकै खालको फुल रोपेर सप्तकोशी पुर्याउनेछ। हामी सरकारी नीति र सरकारी बजेट पनि हाल्नेछौँ। हामी कुनै कुनै प्रकारको तपाईँको क्रियाकलापले राष्ट्रियतामाथि दुलो परो, प्वाल परिसकेको छ, अर्थात् भ्वाङ परिसकेको छ। लाइन होइन अनलाइन भनेर तपाईँहरूले आफ्नो प्रतिबद्धता बाचा पत्रमा लेखेको कुरा आज बजारको चोक चोकमा ग्यासको लाइन छ। मानो खाएर मुरी उब्जाउने यो कृषकहरूको निम्ति मध्य बर्खामा पनि हाम्रो पार्टीको आयोजनामा तपाईँहरूलाई गरिएको निम्तो स्वीकार्दै आउनुभयो। यस भव्य कार्यक्रमका अध्यक्ष महोदय, हाम्रो
यहाँ हल्ला नगरिदिउँ न हौ।
नेपाली पार्टीका आदरणीय अध्यक्ष, मञ्चमा आसन ग्रहण गरिराख्नुभएका तह सिद्धान्तलाई शिरमा राखेर केही कुराहरू राख्ने अनुमति चाहन्छु। झापाको यो माटोमाथि उभिएर आज हामीले श्रम संस्कृति पार्टीको एउटा भव्य कार्यक्रम मार्फत हामीले दिइरहेको सन्देशले सायद काठमाडौँमा केही न केही हुँदै होला, केही न केही हामीमाथि षड्यन्त्र अब सुरु हुन्छ होला। म यहाँहरूलाई भन्न चाहन्छु, यो झापा, यो आफैमा झापा एउटा जिल्ला मात्र होइन, यहाँबाट सिमाना देशको सुरु मात्रै हुँदैन, यतैतिर पूर्वबाट घामको किरण मात्रै उदाउँदैन। इतिहासमा शहीदले बलिदान गरेको प्रतीकको रूपमा चिनिने यो झापा राष्ट्रिय नेतृत्वमा पटक पटक उदाउन सफल हुने यहाँका जनता नागरिकको छोराछोरी र राष्ट्रिय राजनीतिमा नै एउटा सन्देश मात्रै होइन, नेतृत्व र लाइन दिने, लिडर र लाइन दिने यो माटोमाथि उभिएर आज हामीले गरेको यो कार्यक्रम आफैमा ऐतिहासिक छ। हजारौँको सङ्ख्यामा हाम्रो पार्टीलाई हृदयभित्रबाट मन पराएर आज हाम्रो पार्टीमा हातेमालो गर्न, हाम्रो पार्टीमा प्रवेश गर्न आउँदै हुनुहुन्छ। यहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट मूल ढोका खोलेर म हार्दिक स्वागत गर्न चाहन्छु। अझै आउनुहोस्, गाउँ गाउँमा गएर हामीले भनौँ, अब पुरानो पार्टी र नेताहरूले जति काम गर्नुभयो उहाँहरूलाई हामीले यहीँदेखि उभिएर धन्यवाद दिउँ। व्यवस्था परिवर्तनको निम्ति, अब जनताको जीवन र जरा परिवर्तनको निम्ति हामीले श्रम संस्कृति पार्टीमा लाग्नै पर्छ, श्रम संस्कृति पार्टीको माध्यमबाट अघि बढ्नै पर्छ भनेर गाउँ गाउँमा गएर हामीले आह्वान पनि गरौँ। र म पनि र हाम्रो पार्टी पनि पूर्वको यो ऐतिहासिक माटो झापामाथि उभिएर हामी अपिल गर्छौँ, आह्वान गर्छौँ। चार तारे झन्डा र रुख हामीले धेरै बोक्यौँ, हस्या र हतौडा सूर्य चिन्ह हामीले धेरै बोक्यौँ। अब एकचोटि पार्टीको नाममै दर्शन भएको श्रम संस्कृति पार्टी, पार्टीको चुनाव चिन्हमै दर्शन बोकेको माटो चिन्ह बाहक पार्टीमा लामबद्ध हौँ। अहिलेसम्म इतिहासमा घटेको घटनाको घाउ मात्रै होइन, ती शहीद र घाइतेहरूले देखेको सपनालाई पुरा गर्ने यो महाअभियानमा लागौँ। हामी हातमा हात काँधमा काँध समाएर अघि बढौँ, यो आह्वान गर्छु। विश्व राजनीतिमा, क्षेत्रीय राजनीतिमा, राष्ट्रिय पनि राजनीतिमा हाम्रो सरकार के गर्दैछ हामीलाई थाहा छैन। तपाईहरुलाई अहिलेको नागरिक आफै तपाईहरुलाई थाहा छ। तर हाम्रो श्रम संस्कृति पार्टी राष्ट्रिय राजनीतिमा एउटा झिल्को जस्तो बनेर उभिएको छ। संवैधानिक र कानुनी रूपले हामी प्रतिपक्ष होइनौँ, हामी त पाँचौँ पार्टी हौँ। तर राजनैतिक र जनताको विश्वासको नाताले हामी कडा प्रतिपक्ष हौँ। हामी सडकदेखि संसदसम्म कडा प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ हाम्रो अध्यक्षज्यूको नेतृत्वमा, र हामी गरिरहनेछौँ। सरकार, तपाईले जे सपना देखाएर तपाईलाई दुई तिहाई बहुमत जनताले भोट दिएको थियो, तर आज देश त अङ्गभङ्ग भइसक्यो। देश आज अङ्गभङ्ग भइसकेको छ। तपाईको क्रियाकलापले राष्ट्रियतामाथि दुलो पर्यो, प्वाल परिसकेको छ, अर्थात् भ्वाङ परिसकेको छ। लाइन होइन अनलाइन भनेर तपाईहरुले आफ्नो प्रतिबद्धता बाचा पत्रमा लेखेको कुरा आज बजारको चोक चोकमा ग्यासको लाइन छ। 15 दिनमा पनि पासपोर्ट बनाउन सकिराखिएको छैन अरे। पासपोर्टको कतिपय शाखा त बन्द भएको छ अरे। तपाईको अनलाइन यही नै हो भनेर जनताले सोध्यो भने अब जवाब के दिनुहुन्छ? त्यति मात्रै होइन, अरू पनि थुप्रै कुरा छ। घर नागरिकहरू चरम अविश्वास भएर, निराश भएर सरकारप्रति आफ्नै प्यारो जिन्दगीमाथि आगो सल्काएर किन आत्मदाह गरिरहेको छ? यो प्रश्नको उत्तर जनताले खोज्नेछन्। तपाईहरूलाई राजनीतिको मैदानमा तपाईहरूले यो कुरालाई होसियारीपूर्वक नोट गरेर राख्नुहोला। जेन्जीहरूको बलिदानबाट उत्पत्ति भएको यो सरकार जस्तो सुकै चस्मा र वस्त्र लगाएर सिंहदरबारमा बसे पनि हाम्रो टिप्पणी केही छैन। तर तपाईले आज चलाएको शासन सत्ताले तपाईको विपक्षमा आज जेन्जीहरू उभ्नु परेको छ। किन होला सरकार? जनताले सडकबाट यो कुरा सोधिरहेको छ, यसको जवाब तपाई कसरी दिनुहुन्छ? ग्रे लिस्टमा, आर्थिक ग्रे लिस्टमा पर्न लाग्यो। सुकुम्बासीहरू सृष्टिकै सबभन्दा राम्रो फुललाई उखालेर तपाईले फुल रोप्ने सपनामा, फुल रोप्ने तृष्णामा तपाईले नागरिकलाई पीडामा डुबाउनु भयो। आज कर्मचारीहरू शिथिल छन्। आज देश ठाउँ ठाउँमा प्वाल परेको छ। आज देशभक्ति मान्छेको मन मन आँखा आँखा रोएको छ। यसको जवाब तपाईले कसरी दिनुहुन्छ? यो जवाबको उत्तर अर्थात् यो प्रश्नको उत्तर नागरिकहरूले व्याघ्र प्रतीक्षाको रूपमा प्रतीक्षा गरेर बसिराखेको छ। शिक्षा पाउनु, स्वास्थ्य उपचार पाउनु, रोजगार र आवास पाउनु नागरिकहरूको निम्ति त क्रान्ति हुनु होइन, नेपालको संवैधानिक अधिकार हो त्यो। त्यो क्रान्ति होइन। गरिबी, अशिक्षा, यहाँका असमानतालाई समाप्त पार्ने, नेपालीहरूको साझा बैरीमाथि हमला गर्ने कार्यक्रम तपाईसँग किन भएन? निर्वाचनमा तपाईले लिएको बाचा पत्रहरू कतिवटा लागू भयो, कतिवटा बाँकी छ र कतिवटा के कारणले तपाईले कार्यान्वयन गर्न सक्नु भएको छैन, त्यो जनताले थाहा पाउनुपर्छ कि पर्दैन? लोकतन्त्रमा पारदर्शिता, लोकतन्त्रमा जवाबदेहिता, लोकतन्त्रमा जिम्मेवारिता लोकतन्त्रको आधारभूत स्तम्भहरू हुन्।
सरकार। त्यसकारणले यो प्रश्नको जवाब खोजेर जनताहरू बसेको तपाईँलाई थाहा छ कि छैन? अर्को पनि सरकारलाई भनौँ, सरकार, विविधता हाम्रो देशको पहिचान हो, नेपाली राष्ट्रिय एकता हाम्रो शक्ति हो। यहाँ भगवान त मिलेर बसेको यो देशमा मान्छेलाई विभाजन गर्नु खोज्ने तत्त्वहरूमाथि तपाईँले नजर लगाउनुहोस्। पशुपतिनाथमा पशुपतिनाथ मात्रै छैन, त्यहाँ त बुद्धिस्टको भगवान पनि छ, किराँतको भगवान पनि छ, भगवान पनि मिलेर बस्ने देश हो त। बाला क्षेत्रमा हेर्नुहोस्, हलेसीमा हेर्नुहोस्, माई पोखरीमा हेर्नुहोस्, मान्छे मात्रै होइन, यहाँ त भगवान पनि मिलेर बस्ने देशमा आज किन संस्कृतिको नाममा, धर्मको नाममा कस्तो तत्त्वहरूले आज आफ्नो स्वार्थको रोटी सेक्न खोजिराखेको छ? तर श्रम संस्कृति पार्टी यो कुरामा ढुक्क छ। इतिहासमा पनि यो प्रकारको धमिलो पानीमा माछा मार्ने कायदा कहिले सफल भएन र वर्तमान र भविष्यमा पनि यो प्रकारको तत्त्वहरूको यो बजार उहाँ गरिने व्यापारमा नाफा आउने छैन, त्यो घाटा मात्रै हुने छैन, तिनको दोकान पनि बन्द हुनेछ। किनभने नेपाली जनता धर्म र संस्कृतिको पक्षमा गएर, नेपाली नागरिक र देशको विपक्षमा गएर नेपाललाई साम्प्रदायिक दङ्गामाथि, साम्प्रदायिक दङ्गाको धुवामाथि हराउने, पसेपछि ननिक्लिने सुरुङभित्र पसाउने नेपाली जनताले अहिलेसम्म भूमिका निर्वाह गरेको छैन र गर्ने पनि छैन भन्ने मलाई विश्वास छ। नेपालको दर्शन निर्माण गर्ने चुनौतीपूर्ण अवसर राजनीतिमा हामीलाई छ। हामीले पनि देशको राजनीतिलाई सास थामेर हेरिराखेका छौँ। स्वाधीनताको पक्षमा अथवा स्वाधीनताको स्थापना गर्न, पराधीनताको अन्त गर्न, नेपाललाई नेपाल जस्तै पाराले बनाउन हामी हाम्रो अध्यक्षको नेतृत्वमा लामबद्ध छौँ। अध्यक्षज्यू, तपाईँको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जनतालाई साँची राखेर तपाईँ बल गर्नुहोस्। हामीसँग बाटो अप्ठ्यारो छ, बाटो बालेनको जस्तो हाम्रो अगाडि छैन होला। तपाईँले चलाएको गाडी होसपूर्वक चलाउनुहोस्। गाडी कतै चिप्लिन खोज्यो भने ओठ लाउनु, म पनि आइपुगेको छु अब ओठ लाउन। तपाईँले चलाएको गाडी कतै चिप्लिन खोज्छ भने, तपाईँले चलाएको गाडी कतै बैरीहरूको कारणले अवरोध गरेर पछाडि सर्न खोज्छ भने म झरेर ओठ लाउने छु। मेचीदेखि महाकाली हिमालदेखि तराईसम्मको करोडौँ करोडौँ नेपाली नागरिकले हाम्रो गाडीलाई तानेर, हाम्रो गाडीलाई ठेलेर गन्तव्यतिर पुर्याउनेछ हामीसँग, किनभने जनताको साथ छ। तपाईँ ढुक्क रहनुहोस्। हामी नेपाली माटोमा नेपाली बाटो बनाउन चाहन्छौँ। राजनीतिमा सहमति र सहकार्यको बाटो निर्माण गर्ने नेपाली संरचनालाई हेर्दाखेरि त्यस्तै देखिन्छ। निरङ्कुशतालाई ढाल्नको निम्ति सबै मिल्नु पर्यो। अब यो देशको गरिबी, यो देशको पराधीनता, यो देशको बेरोजगारी, यो देशको असमानतालाई ढाल्नको निम्ति पनि हामीले सहकार्य गर्नै पर्छ। नेपालको माटोमा नेपालकै माटो, नेपालको माटोमा नेपालकै बाटो राजनीतिको हामीले बनाउँदाखेरि संसारलाई उदाहरण दिने लोकतन्त्र, त्यो राजनीतिक व्यवस्था श्रम संस्कृति पार्टीको नेतृत्वमा हामी निर्माण गर्न चाहन्छौँ। हाम्रो चाहना त्यो छ। दाजुभाइ तथा दिदीबहिनीहरू, माथि अब यो संवैधानिक रूपले मिल्दैन। 5 वर्षको निम्ति बालेन्द्र शाह बालेनको नेतृत्वमा दुई तिहाई बहुमतको सरकार छ। त्यो सरकार उहाँहरूले नै चलाओस्। हामी भन्छौँ यहाँबाट काठमाडौँतिर फर्केर ए नेपालको सरकार, प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी, गल्ती हुँदैछ, गल्ती हुँदैछ, सच्चाएर सरकार चलाउनुहोस्। तपाईँहरूले 5 वर्ष चलाउनुहोस्। नेपालले अब द्वन्द्व, सङ्घर्ष र क्रान्ति धान्न सक्ने स्थितिमा छैन। नेपालले अस्थिरता चाहेको छैन, एउटा स्थायित्व चाहेको छ। र युवाहरूको पार्टी भएको नाताले, युवै प्रधानमन्त्री भएको नाताले तपाईँ फेल हुनुभयो भने अब पुस्ता फेल हुनेवाला छ। त्यसकारणले यो पुस्तालाई पास गराउनुको लागि अनि स्थायित्व दिनको निम्ति 5 वर्ष सचिएर सरकार चलाउनुहोस्। हामी तपाईहरुको गलत क्रियाकलापको हामी आलोचना गर्नेछौँ। सिर्जनात्मक ढङ्गले तपाईहरुले राम्रो काम गर्नुहुन्छ भने हामी समर्थन गर्नेछौँ। तर अब आउँदै गरेको प्रदेशको निर्वाचन र स्थानीयको निर्वाचन चाहिँ कुनै पनि हालतमा झुक्किएर होइन, कुनै पनि हालतमा श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीको प्रतिनिधिलाई जिताउनै पर्छ नेपाली जनताले। किन? किनभने दुई कारणले। माथि जसको सरकार छ त्यसैलाई तलको सरकार पनि जिम्मा लगाइयो भने माथिको सरकारले आँखा देख्ने छैन। सृष्टिको फुल मान्छेमाथि उखालेर फुल रोप्छु भनेर आउनेछ। हाम्रा घरहरूमा फेरि डोजर चल्नेछ। हाम्रा गरिबीमाथि उपहास हुनेछ। हाम्रा बेरोजगारी पीडामाथि उनीहरूले नुन छर्किनेछ। त्यसकारणले पनि माथिको सरकारलाई कुनै पनि हालतमा प्रदेश सरकार र स्थानीय सरकार बुझाउनु हुँदैन। 35-40 वर्ष जसले तल र माथिको सरकार अभ्यास गर्यो ती पुरानो पार्टी र नेताहरूलाई झुक्किएर पनि दिनु हुँदैन। नागरिकले दिने भनेको अब श्रम संस्कृति पार्टीलाई हो। माटो छाप झ्याप झ्याप। अबको निर्वाचन स्थानीय सरकार र प्रदेश सरकारको निर्वाचन माटो छाप झ्याप झ्याप। हामी हाम्रो अध्यक्षको नेतृत्वमा यो देशको नेतृत्व गर्न चाहन्छौँ। अनि हामी प्रदेश र स्थानीय सरकार चलाउँदै गएर अब आउने 5 वर्षपछिको सरकार निर्माण हुँदाखेरि हाम्रो अध्यक्षलाई यो देशको एकचोटि प्रधानमन्त्री हामी बनाउनेछौँ। त्यो प्रधानमन्त्री बनाउनुको लागि पनि स्थानीय आधार मजबुत चाहिन्छ। उहाँलाई प्रधानमन्त्री बनाउनुको निम्ति पनि कुनै पनि मूल्यमा स्थानीय सरकार र प्रदेश सरकार चाहिँ हाम्रै हुनुपर्छ। कसको हुनुपर्छ भने श्रम संस्कृति पार्टीको हुनुपर्छ। हामीले यो सरकार पायौँ भने अरूलाई हेर्दा हामी आफूलाई बिर्सिँदैनौँ। मेरो बाजेले एक पैसामा न घिउ खाएको अरे, सुङ त साथी मेरो हात भनेर हामी हात सुकाउने छैनौँ, काम गरेर परिणाम दिनेछौँ। हामी अर्काको देशको कुरा काटेर हामी बस्ने छैनौँ, किनभने हाम्रो पार्टीको अध्यक्षले सिर्जना गरेको गीतमा, उहाँले नै गाउनुभएको गीतमा दर्शन छ। हामी अर्कालाई धारे हात लगाएर, हामी अर्कालाई गाली गरेर देशको विकास र उन्नति हुँदैन भन्ने त्यो आफैमा दर्शन छ। त्यही दर्शनलाई आत्मसात गर्दै हामी हाम्रो बाटो हिँड्नेछौँ। हामी कसैप्रति छड्के नजर कर्के नजर लाउने छैनौँ। आफ्नो बाटो नेपाली पाराले हामी आफै हिँड्नेछौँ भन्ने कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु। विज्ञान र प्रविधिको विकासले आज नयाँ नयाँ चमत्कार गरिराखेको छ। 50 वर्ष मात्रै मानव जीवन बाँच्थ्यो, एन्टिबायोटिक र भ्याक्सिन निर्माण भइसकेपछि मान्छेको जीवन 70 वर्ष पुगेको। एकाएक आज विश्वको वैज्ञानिक र अनुसन्धानकर्ताहरूले एउटा बहस गरिराखेको छ। अब स्वास्थ्य र चिकित्सा क्षेत्रमा एआई को प्रयोग गर्ने हो भने, नानो र टेक्नोको प्रयोग गर्ने हो भने, विज्ञानको प्रयोग गर्ने भने मानिसहरूको जीवन यही 10 वर्षभित्रमा 120 वर्ष हुनेछ भनेर आज छलफल भइराखेको छ। आज हामी त्यस्तो दुनियाँमा छौँ कि एउटा ठुलो मालवाहक रेल आउँदैछ विद्युतीय गतिमा। ती मालवाहक रेलबाट हामी किचिएर मर्नु छैन, हामी त्यो मालवाहक रेलसँग यात्रा गर्न तयार छौँ। त्यो श्रम संस्कृति पार्टी र हर्कराज राई साम्पाङको नेतृत्वमा सम्भव छ र हामीले देखेका छौँ। सिद्धान्तलाई हामी रबरको टोपी बनाउने छैनौँ।
यता यो के हो? हल्ला। सिद्धान्तलाई हामी रबरको टोपी बनाउने छैनौँ, जसको टाउकोमा लाउँदा पनि ठिक हुने। हामी त हाम्रो टाउकोमा आफ्नै सूचीकारले आफ्नै फिताले नापेर आफ्नै धागो र आफ्नै मिसिनले सिलाएर चटक चटक्क टोपी लाउने छौँ। विश्वमा हामी पहिचान दिनेछौँ। रबरको टोपी हामी लाउने छैनौँ। हामी सिद्धान्तको रक्सी पिएर पनि बस्ने छैनौँ। विदेशी सिद्धान्तको नेपाली अनुवाद गरेर पनि बस्ने छैनौँ। नेपाली माटोमा नेपाली बाटो प्रयोग गर्नेछौँ। हामी जुत्ता सानो भयो भनेर या ठुलो भयो भनेर जुत्ता अनुसारको खुट्टा खोज्ने छैनौँ। हामी त खुट्टा अनुसारको जुत्ता खोज्नेछौँ। जुत्ता ठुलो भयो भनेर सानो भयो भनेर खुट्टा काट्ने मूर्खता गर्ने छैनौँ हामी। त्यही हो श्रम संस्कृति, त्यही हो हर्क साम्पाङको नेतृत्व, त्यही हो आजको प्रकृति र प्रवृत्तिको व्याख्या। हामीले विस्तार गर्दै जानेछौँ। संसारका मान्छेहरूले अनुकरण गर्ने, अनुसरण गर्ने सिद्धान्त हामी नेपालको माटोबाट उत्पत्ति गर्नेछौँ। अरूभन्दा फरक हामी त्यस कारणले हो। अब यति मात्रै होइन, हामी सपना ठुलो ठुलो देखाउने छैनौँ। हामी सपना होइन, हामी काम गरेर देखाउनेछौँ। हामी जनतालाई भरोसा दिनेछौँ। हामी रकेट बनाउँछौँ भनेर जनतालाई भ्रम पार्ने छैनौँ। हेलिकप्टरको फ्याक्ट्रीहरू खोल्छौँ भनेर हामी जनतालाई भ्रम पार्ने छैनौँ। हामी त उत्पादन गर्नेछौँ र उत्पादनलाई बजारसम्म पुर्याउने काम गर्नेछौँ। हाम्रा कृषि प्रधान देशमा अहिले पनि अरबौँ खरबौँको सामग्रीहरू हामीले आज किनेर खानु परिराखेको छ। यसलाई अन्त गर्ने बाटोमा हामी क्रमशः जानेछौँ। हामी अभियान चलाउनेछौँ। हामीले हाम्रो सरकार बनायौँ भने राष्ट्रिय रूपमा गुड लुक्स, गुड फिल र गुड टेस्ट, हामीले फिल गर्दा पनि, हामीले हेर्दा पनि र खाँदा पनि स्वाद र सुन्दर देख्ने प्रकारको हामी अभियान चलाउनेछौँ। हामी हाम्रो गीतको दर्शनले भने जस्तै, हाम्रो सिद्धान्तले भने जस्तै हामी अरूलाई गाली गर्ने छैनौँ। विदेशी खानेकुरा नखाउँ भन्ने छैनौँ, तर भन्ने छौँ उत्पादन गरेर स्वदेशी कुरा खानेछौँ। स्वदेशी खानेकुरा खाउँ भनेर हामी अभियान चलाउनेछौँ। मलाई लाग्छ अध्यक्षज्यू, सम्भवतः हाम्रो पार्टीले श्रमदाताहरूलाई, किसानहरूलाई मिलाएर सम्पूर्ण शक्ति कृषिमा लगाएर माटै कम्पनी खोलेर श्रमदाताहरूको तर्फबाट देशभरि ब्रान्डिङ र बजारीकरण गरेर हाम्रो उत्पादनलाई पुर्याउनु पर्छ भन्ने मैले सोचिराखेको छु। त्यसकारणले हाम्रो चुनाव चिन्ह पनि माटो, हाम्रो कम्पनी पनि माटो, हाम्रा ती कम्पनीमा काम गर्ने कामदारहरू पनि, हाम्रा ती श्रमदाता र हामी नेपाली जनता तलको कृषि र माथिको बजारलाई हामी जोड्नेछौँ। श्रमदाता र विज्ञहरूको आधारमा हामीले के गर्नुहुने र के नगर्नुहुने हामी स्पष्ट नीति बनाउनेछौँ। सम्भावना कृषिमा मात्रै छैन, पर्यटनमा हेर्नुहोस् त कत्रो सम्भावना छ। सानो मात्रै उदाहरणको म कुरा गर्छु। काकाडी भित्ताबाट अहिले पश्चिमतिर खनिँदैछ, बनिँदैछ एसियन हाइवे। एसियन हाइवेमा हामीले हाम्रा श्रमदाताहरूले सेतो टी-सर्ट लगाएर एकै खालको फुल रोपेर सप्तकोशी पुर्याउनेछ। हामी सरकारी नीति र सरकारी बजेट पनि हाल्नेछौँ। हामी कुनै कुनै प्रकारको सेनाहरू बनाउने छैनौँ, बनायौँ भने हामी श्रम सेना बनाउनेछौँ हजारौँको सङ्ख्यामा। ती श्रम सेनाहरूलाई लगाएर विराटनगरबाट फुल रोपेर हामी चतारा पुर्याउनेछौँ। गर्मीको बेलामा पानीमा खेल्न, बाह्र क्षेत्रको दर्शन गर्न जान छिमेकी राष्ट्रका साथीहरूलाई चल भाइ चतारा भन्ने हामी अभियान चलाउनेछौँ। यो त एउटा उदाहरण मात्रै हो। एकापट्टि भारतमा 3-3 अरब जनसङ्ख्या छ। हाम्रै चेली सीताको घर हो भारत, हाम्रै चेली भृकुटीको घर हो चाइना। ती देशहरूको हामी मावली देश हो। तिनीहरूको उहाँहरूको यो मावली देशमा मावली मान्नको निम्ति हामी बोलाउनेछौँ। हामीले हाम्रा मित्र राष्ट्रहरूलाई पर्यटनको निम्ति एउटा आकर्षण केन्द्रको रूपमा बनाउन सक्यौँ भने करोडौँ अरबौँ पैसा हामी यहीँ बसेर कमाउन सक्नेछौँ। यो त सानो उदाहरण मात्रै हो। नेपालको अर्थतन्त्रलाई हामी दुई खुट्टाले टेकाउनेछौँ। नेपालको अर्थतन्त्र अहिले एक खुट्टे छ। ठुला ठुला बजार र उद्योगहरूको व्यापारीको कुरा गरेर प्रति व्यक्ति आए गरिबको टाउकोमा पनि छुट्याउने काम भएको छ। यसलाई हामी अन्त गर्नेछौँ। गरिब किसानले उत्पादन गरेको वस्तुलाई पनि बजारमा पुर्याएर धनीको ब्याङ्कको खाताको पैसा प्रति व्यक्तिको टाउकोमा हिसाब गरेर होइन, गरिबहरू पनि ब्याङ्कमा ब्यालेन्स गर्न सक्छ भन्ने हामी दुई खुट्टाले उभिएको अर्थतन्त्र बनाउनेछौँ। अब म अन्तिममा पुगिसकेँ। यहाँहरूलाई भनौँ, हामी बसेको देश एउटै छ, हामीले भोगेको कानुन एउटै छ, हामीलाई दिशा निर्देशन गर्ने संविधान एउटै छ, हाम्रो भूगोल पनि एउटै छ, हामी मान्छे पनि एकै खालका छौँ। तर हामी बाँचिरहेको नेपाल फरक फरक छ। यो फरक फरक नेपाललाई श्रम संस्कृति पार्टीको नेतृत्वमा एउटै नेपाल बनाउन चाहन्छौँ। हामी एउटै नेपाल, त्यो सिङ्गो नेपाल बनाउन चाहन्छौँ। उदाहरणको लागि कोही खाना खानको निम्ति आज विदेश जानु परेको छ, कोही बिचौलिया गरेर देशमै अरबौं सम्पत्ति कमाएर त्यही विदेशको ब्याङ्कमा थन्काउनु पुगेको छ। त्यति मात्रै होइन, केही बालबालिकाहरूलाई आज पनि महँगो प्राइभेट स्कुलमा, निजी स्कुलमा पढ्ने सुविधा छ। कैयौँ बालबालिकाहरू गाउँ गाउँमा, बस्ती बस्तीमा सरकारी स्कुलमा पनि पढ्नु पाइन्छ भन्ने बाबुआमालाई थाहा छैन। यस्तो प्रकारको हामी दुईटा नेपाल बाँचिराखेका छौँ। कोही आधुनिक सुविधा सम्पन्न जीवन बिताइराखेको छ, कोही अहिले पनि हातको पानी खानु हुँदैन भनेर मान्छेभन्दा बाहिरको घेरामा राखिएको छ। यो समानताको हामी अन्त गर्न चाहन्छौँ। त्यही हो श्रम संस्कृति पार्टी। उपचारको लागि कोही विदेश उडिराखेको छ, कोही आज गाउँ गाउँमा सिटामोल खान नपाएर मरिराखेको छ। यो एउटै नेपालमा, एउटै कानुनमा, एउटै मान्छेमा दुईटा जीवन किन हुँदैछ? र कसैको लागि रोजगारी अवसर र उसको निम्ति जन्मसिद्ध अधिकार जस्तै छ, कोहीको क्षमता भएर पनि अवसर छैन, श्रम भएर पनि सम्मान छैन। यी श्रम उनीहरूलाई सम्मान गर्ने एक मात्रै श्रम संस्कृति पार्टी। फेरि पनि यहाँहरूलाई म एकचोटि जोडसँगले भन्छु, तपाईँहरूलाई साँची राखेर जोडसँगले भन्छु, श्रम संस्कृति पार्टीको नेतृत्वमा स्थानीय सरकार र प्रदेश सरकार बनाऊ। हामी यहीँदेखि धरतीलाई डगमगाउने गरी त्यो सत्ताहरू सञ्चालन गर्नेछौँ। त्यही सत्ताको सञ्चालनको कम्पनले देशको राजनीति हल्लाउँदै हर्क साम्पाङलाई बोकेर हामी सिंहदरबारको सिंहासनमा लगेर राख्नेछौँ। ढिलो नगरौँ, आजैबाट लागौँ, ढिलो नगरौँ। बाटो सजिलो छैन, तर पनि सम्भावना उत्तिकै छ। 100 मिटरको दौड होइन, हामी म्याराथोनमा निक्लेका छौँ। राजनीतिले नै समाजको रूपान्तरण गर्छ, राजनीतिले नै समाजको दिशा दिन्छ। यही कुरालाई आत्मसात गर्दै, आत्मविश्वास गर्दै मेरो भनाइ अन्त गर्दछु। हस्त, धन्यवाद।